Welcome guys, मेरो फेरि पनि एउटा नयाँ भिडियोमा। मैले चाहिँ DJI को ओस्मो पकेट 3 भन्ने एउटा पकेट क्यामेरा किनेको छु। यो चाहिँ मैले अनलाइनबाट लिएर आएको। यहाँ प्राय प्राय कोरियामा चाहिँ म कुपाङबाट नै किन्ने गर्छु सामान। अनि कुपाङबाट किन्दाखेरि वहीँ गएर किनेको भन्दा पनि यहाँ लिएर आएर अनि अनबक्सिङ गर्न पनि मजा हुन्छ नि त। अनि त्यो भएको भएर चाहिँ मैले कुपाङबाट आज यो के अरे कुपाङबाट यो ओस्मो पकेट 3 अनि यो 256 जिबीको मेमोरी कार्ड अनि यो चाहिँ त्यसको ग्लास हो, ग्लास रहेछ। सबै यो कुपाङबाट मगाएको छु। कस्तो रहेछ भित्र यो चाहिँ ओस्मो पकेट 3 यो कम्बो प्याक हो। कम्बो भनेको अब यहाँ थुप्रो अरू के के चिज हुँदो रहेछ त्यो खुब अनलाइनमा हेर्दाखेरि त धेरै चिज नै देखाइराखेको थियो। अब सँगै हेरौँ है त। यहाँनिर गर्दाखेरि यो ओस्मो पकेट 3 भन्ने क्यामेरा यो रहेछ। यसमा खोइ कम्बो भनेको त यसमा क्रिएटर यो रहेछ। यो combo DJI Osmo Pocket 3 creator combo भनेको छ, तर यो दुईवटा खालि हुँदो रहेछ, कम्बो र सिङ्गल भन्ने। यहाँ चाहिँ धेरै नै अरू चिजहरू पनि हुँदो रहेछ। हेरौँ है त यसलाई। क्यामेरा फोकस, वा तर खतरा छ जस्तो छ यो चाहिँ। अब यहाँनिरबाट रहेछ खोल्ने, च्याट लगाएर खाइदिउँ क्या, अब सुप जस्तै रहेछ। यसलाई पनि यता राखौँ। ओ सुरुमै के रहेछ यो, के आयो भन्दा यो के रहेछ? यो चाहिँ यसको ब्याग रहेछ। ब्याग हो कि के हो यो? यसमा यो अटाउने एउटा यो आउँदो रहेछ, यस्तो हुँदो रहेछ एउटा। यसमा चाहिँ यही मात्रै हुँदो रहेछ क्या, अरू छैन, यो मात्रै रहेछ। यसको यो कभर प्रोटेक्टर रहेछ। अनि यसमा यो हुँदो रहेछ एउटा। अनि के छ, कागजहरू रहेछ, के हो एउटा यो स्टिकर रहेछ। फाइभ, यो त अब के हो थाहा भएन। यो चाहिँ अब कसरी प्रयोग गर्ने, मेनु रहेछ अनि यो। अनि त्यसपछि अर्को यो पनि रहेछ। यो त अब के हो, यो पढ्न सक्न जान्ने यसलाई, तर काम लाग्ने यो गाइड चाहिँ यो रहेछ यहाँ। अब मेन भाँडोमा आउँ है त, यहाँनिर रहेछ यसलाई चाहिँ। वा भित्र हेरौँ है त गाइस। वा यहाँभित्र त यति धेरै हुँदो रहेछ नि त माल त। मेन भाँडा यो रहेछ। वा यो धेरै सानो रहेछ नि त्यो त। अनि यो रहेछ। उसके बादमा एउटा स्पेसल माइक पनि पाइँदो रहेछ, DJI को माइक रहेछ। अनि त्यसपछि यो चार्जिङ पोर्ट होला, यो चार्ज गर्ने रहेछ। यो त यता यस्तरी खोलिने रहेछ नि त। अनि त्यसपछि यो के हो, धेरै कुरा आउने रहेछ नि त यसमा त। कम्बो भनेको कम्बो, ए यो पनि ब्याट्री होला यो सायद। चार्जर उस रहेछ क्या। अनि अर्को के हो यो, यहाँ अझै नै छ कि। यो चाहिँ पकेटमा हालेर हिँड्ने भएको भएर चाहिँ यस्तो देखाएको कि। यो यहाँ जोड्ने रहेछ नि त, यस्तो रहेछ नि त। ए यो त यो दुइटै त यस्तै रहेछ नि त यो त। वाह अझै छ गाइस, यहाँ थुप्रै हुने रहेछ यसको। ए यसको लेन्स रहेछ नि त, यो लेन्स पनि हुने रहेछ। हेरौँ है त। यो वाइड एङ्गलको लागि खिच्नलाई रहेछ नि त। ल है त, यसलाई चाहिँ च्याट खोलेर देखाउँ। वा ओ
तर अन गर्ने कहाँबाट हो यो?
ए यहाँबाट रहेछ। ओए इङ्ग्लिस स्वाइप। ओए यो त फनन्न घुम्दो रहेछ नि त। यस्तो हुने रहेछ। यसको कार्ड भएपछि चल्दो रहेछ नि त। यो जता अनुहार लगायो त्यतै त्यतै हुने रहेछ यो त है। यसको कसरी यो यताबाट चिप्काउने रहेछ नि त्यो त। यहाँ यस्तै जोड्ने रहेछ क्या। अनि त्यसपछि अझै छ यहाँ, अरू त रहेनछ, चार्जर रहेछ। अनि एउटा यसको यो माइकको यहाँ जोड्ने DJI माइकको यहाँको रहेछ यो। अरू त ए यहाँ अझै रहेछ यसको माइकको। धेरै चिज हुने रहेछ नि त गाइस यसमा त। बा यो माइकको DJI माइकको लोगो, यसलाई चाहिँ ट्याक्क यहाँ जोड्ने, अनि यहाँनिर यस्तो जोड्नुपर्छ कि चुम्बक रहेछ कि यस्तो गरेर। ल यति रहेछ।
अनि किनकि आजभोलि चाहिँ युट्युबमा भिडियो बनाउन सुरु गरिसकेपछि चाहिँ क्वालिटी पनि अलिकति राम्रो भओस् भन्ने हिसाबले चाहिँ मैले चाहिँ आज राम्रै सामान किनेर बनाउन भिडियो भन्ने लाग्यो कि। अनि त्यो भएर पनि एउटा चाहिँ यो लिएर
यो किन्यो भने चाहिँ अलिक सजिलो हुन्छ भन्ने जस्तो लागेर चाहिँ यो लिएको। ठिकै छ, अब आफ्नो मनका रहरहरू पुरा गरी हेरौँ।
अहिले चाहिँ
अब यहाँ भएको चाहिँ एउटा यो कार्ड छ। अनि अब चाहिँ यो फेरि खोज्नुपर्छ कहाँनिर हाल्ने हो। अब यहाँ गाइडलाइन, अब त्यो भएपछि यति नै रहेछ आउने। यो चाहिँ कम्बो प्याकमा भनेको एउटा राम्रो झोला आउने रहेछ, झोला, अनि त्यसपछि यो कभर, अनि यो मेन यो एक्स्ट्रा चार्जर होला जहाँसम्म, यो एक्स्ट्रा ब्याट्री हुनसक्छ मेरो विचारमा है। यसलाई यहाँनिर अझ मस्तसँग जोड्न मिल्ने रहेछ कि, यसरी यो अझ ठुलो बनाउन मिल्दो रहेछ कि यसमा। यो चार्जर रहेछ यसमा, यो पावर ब्याङ्क रहेछ कि यसको एक्स्ट्रा चार्ज होला सायद। अब के हो, अब फेरि त्यति धेरै नजान्ने यस्तो उसको बारेमा भएर, तर यो चाहिँ काम नलाग्दो रहेछ यसमा। फेरि यो जोड्यो भने चाहिँ यो जोड्नु नमिल्दो रहेछ, यस्तो रहेछ यो। ल यति नै रहेछ है त। फेरि अब यो अबको भिडियोहरू चाहिँ यसबाट खिचेको भिडियोहरू आउनेछ। अनि यहाँ मेमोरी कार्ड हाल्ने ठाउँ त यहाँ रहेछ नि त। आफूले फेरि यस्तो यस्तो चिजहरू त्यति धेरै थाहा नभएको भएर पनि कता राखेँ मेमोरी कार्ड। यो मेमोरी कार्ड पनि फेरि छुट्टै किन्नुपर्ने रहेछ नि त, यसको सँगै त्यो साथमा नआउँदो रहेछ। ल त्यति भन्दै अहिलेलाई चाहिँ बाई बाई है त।